दिदीलाई नलैजान पानीले भिज्छ, पानी परेको के मेरो दिदीलाई भिज्यो। मेरो दिदी माथिलाई यहीँ लेखे, मेरो दिदीको आत्माले शान्ति पाउँदैन। 20 लाख पैसामा मेरो दिदी फिर्ता आउँदैन के।
बिहान लगेको बेलुका सोद्धाखेरि बेलुकासम्म निकालेन।
20 लाखमा सहमति भयो भनेर जानकारी भएर यो
जब 5 बजीतिर मेरो मान्छे खोइ भनेर सोद्धाखेरि तिम्रो मान्छे छैन भनेर त्यति मैले सुनेको हो क्या।
भन्नुभयो होइन। ठिकै छ, अहिले राम्रै छ, तर एक घन्टा पर्खिनुहोस् त्यसपछि होसमा आउँछ भन्नुभयो अरे। अब भन्नुभयो उहाँबाट। अनि अरे हुन्छ त, अब यो सक्सेस भयो भनेर भाइ भनेर ठिक छ भने। अनि उहाँबाट केही पेमेन्टहरू के गर्नुभयो, पेमेन्ट गर्नुभयो।
दर्शकवृन्द, बिहानदेखि तनावग्रस्त भएको ओम हस्पिटल and research centre प्रालि अहिले मात्र केही शिथिल भएको छ। हिजो शनिबारको दिन पत्थरीको उपचार गर्न भनेर, पत्थरीको सानो अपरेसन गर्न भनेर धादिङबाट 29 वर्षीय अनिता गुरुङ यहाँ आएकी थिइन् र आउने बेला अहिले उनी एम्बुलेन्समा एउटा शवको रूपमा घर भर्खरै उहाँलाई लगिएको छ। 29 वर्षीय अनिता गुरुङको ज्यान गएपछि चिकित्सकले अपरेसनमा लापरवाही गरेको भन्दै आफन्तहरू आक्रोशित भएका छन्।
बिहान लगेको बेलुका सोद्धाखेरि बेलुकासम्म निकालेन।
20 लाखमा सहमति भयो भनेर जानकारी भएर यो
जब 5 बजीतिर मेरो मान्छे खोइ भनेर सोद्धाखेरि तिम्रो मान्छे छैन भनेर त्यति मैले सुनेको हो क्या।
भन्नुभयो होइन।
त्यो त भएन नि त, त्यस्तो गर्नु त भएन, लापरवाही भइहाल्यो नि यो त अति नै।
उहाँले के भन्नुभयो भनेदेखि त्यो किडनीमा पत्थर थियो उहाँबाट हुन्छ। अनि त्यसमा तपाईँको यो अब हुन्छ नर्मल हो, 100मा 5% नहुन सक्छ, नभए त 100%मा हाम्रो 100मा 100% हुनसक्छ भनेर उहाँ डक्टरले भन्नुभयो क्या। अनि मैले पनि भने अब ठिकै छ नि त, त्यो भयो भने राम्रै राम्रै हुन्छ भने पछि भन्नुभयो अपरेसन गर्दै गर्दै यो सक्सेसफुल भयो अब हाम्रो भनेर उहाँलाई पनि भेट्न अब आउनुहोस्, मेरो के छ यो खबर भन्दाखेरि भन्नुभयो अरे उहाँले ठिकै छ अहिले राम्रै छ, तर एक घन्टा पर्खिनुहोस् त्यसपछि होसमा आउँछ भन्नुभयो अरे। अब भन्नुभयो उहाँबाट। अनि अरे हुन्छ त, अब यो सक्सेस भयो भनेर भाइ भनेर ठिक छ भने। अनि उहाँबाट केही पेमेन्टहरू के गर्नुभयो, पेमेन्ट गर्नुभयो। अनि अब त्यसपछि भाइ अझै यो खै त्यस्तै मुटुमा के धड्कनहरू के बढ्न थाल्यो, यस्तो प्रब्लम भयो भन्नुभयो होइन उहाँले। भन्दाखेरि मैले अब केही पनि गर्न सकिनँ, यस्तो भयो भाइ। हाम्रो 4 जनाको टिम थियो, यहाँको लिड गर्ने चाहिँ भोलाराज जोशी हो, म आफै पनि हो, मैले जवाब दिन म सक्दिनँ भनेर मसँग त्यसको प्रमाण मसँग धेरै छन् मसँग पनि। म आफै पनि माथि गएर मैले धेरै प्रमाण उसको पनि भिडियो देखेँ।
भनेपछि एक घन्टा अगाडि चाहिँ अब एक घन्टापछि भेट्न सक्नुहुन्छ, सबै ठिक छ भनेको मान्छेले।
हजुर ठिक छ भन्नुभयो। उहाँ भोलाराज जोशीले नै हो डक्टर, उहाँको मेन लिड गर्ने मान्छे उहाँ नै हुनुहुन्छ। अहिले पनि म त्यो प्रत्यक्ष रूपमा भेट्दाखेरि म बात गर्न सक्दिनँ भाइ, अब यस्तो भयो मिस्टेक भयो।
यता यता
मैले भन्नुभयो कि यस्तो किनकि पहिला पनि घटना घट्नुभयो तपाईँहरूले, यो दोहोऱ्याइ दोहोऱ्याइ यस्तो घटना हुनुभयो भन्दाखेरि चाहिँ।
सानो शल्यक्रिया गर्दा पनि बिरामीको मृत्यु भएको भन्दै अहिले मृतकका आफन्तले अस्पताल परिसरमा तोडफोडसहित नाराबाजी गरिरहेका छन्। यसअघि ज्येष्ठ 23 गते पनि सिन्धुपाल्चोकी 50 वर्षीय रामप्यारी थापाको पित्तथैलीको अपरेसन गर्ने क्रममा चिकित्सकको लापरवाही भएर मृत्यु भएको थियो। त्यो घटनामा अस्पतालले पीडित परिवारलाई क्षतिपूर्ति तिरेको थियो।
के थाहा होइन, हामीले थाहा पनि थिएन, के पनि थिएन।
हजुर हजुर
अब उसको कुरा नै अब 20 लाख पैसामा मिलेछ, कुरा लगेछ। हामीले त के थाहा त, अब त्यसो ठ्याम ठ्याम हिँडेर आएको मान्छे, ठ्याम ठ्याम काम गर्दा गर्दै हिँडेर आएको रे, ऊ राम्रै जिउँदै मान्छे आरे।
हजुर हजुर
बिरामी चाहिँ उसले पथरीको भनेको थियो अरे, पथरी भनेको थियो अरे।
हजुर
पथरीको अपरेसन गर्दाखेरि कोही मान्छे मर्दैन।
हजुर
पथरीको अपरेसन कति दुनियाँले गरेछ, कति दुनियाँ मान्छे बचेछ, कति राम्रो भएको छ, इलाज भएको छ होइन।
हजुर हजुर
अब त्यसो गर्दाखेरि यो केटी केले मार्यो हामीलाई थाहा छैन त्यो चाहिँ। अब यो राम्रै हिँड्दै खाँदै खाँदै हिँड्दै हिँड्दै
ए भनेपछि राम्रै हिँड्न सकेकै मान्छे चाहिँ त्यो पत्थरीको लागि अपरेसन गर्न यो ओम हस्पिटल आउँदाखेरि चाहिँ त्यस्तो अपरेसनमा चाहिँ त्यस्तो भएको है।
हो त्यस्तो भयो। त्यस्तो भयो। उसले काम गर्दा गर्दै हिँड्दै हिँड्दै आएको, ऊ हिँडेरै आएको।
पत्थरीको अपरेसन अस्तिको दिन भने होइन आमा?
उसले के अरे यसरी सुतेर आएको पनि होइन, बिमार भएर आएको पनि होइन, यसै काम गर्दा गर्दै हिँडेरै आएको। पथरीको अपरेसन गर्छु भनेर आएर ओम हस्पिटल ल्याएर यसो मृत्यु भएछ। हामीले थाहा पनि थिएन। हिजो 4 बजी खबर सुन्यो। अब मैदीपट्टिको कोही पनि देखेन, अब कसैले केही बोल्नु पनि सकेन।
हजुर
अब के गर्ने त, अब खोइ, अब यसै उसको बुढाले यति कुरा मिलाएछ, दाजुभाइ नभएपछि कमजोर हुने रहेछ।
दाजुभाइ नभएर कमजोर भएको हो कि दाजुभाइ भएको भए यो लास ल्याउनै नपाउने आज।
अब
हजुर
20 लाखमा कोही मान्छेको ज्यान ठुलो कुरा हो त।
उसको माइला बाबाको दुईवटा छोरा थियो, राम लक्ष्मी थियो, राम लक्ष्मी थियो, माइला बाबाको दुईवटा छोरा थियो।
हजुर हजुर
अनि उसको मामाहरू पनि थियो, मामाहरू पनि आउनुपर्ने, मामाहरू पनि कोही नआएर रहेछ।
हजुर हजुर
अनि के अरे राम लक्ष्मीहरू कोही पनि छैन रहेछ यहाँ होइन।
हजुर हजुर
अब उसको माइला बाबा पनि छैन, उसको बाबा साइला, अनि जेठा बाबा नारायण घरमा छ, कान्छा बाबा नारायण घरमा छ।
हजुर हजुर।
नारायण घरमा भए पनि आउनुपर्ने यहाँ।
अहिले बाबा आमा यो हस्पिटल आउनुभयो कि भएन आमा?
बाबा आमा पनि नआएर
अनि कसरी मुचुल्का उठाउनु भयो आमा?
अब कसरी उठाउनु भयो उसको बुढो जान्ला, 20 लाखमा मिलाएछ उठाएर लगेछ, हामीले थाहा छैन। त्यही भएर मैले खाँदिएँ, पैसा नपुगेर रहेछ। अनि के अरे 20 लाख पैसामा बुढीको किन्ने बेचेर रहेछ भनेको थिएँ नि त अघि मैले।
हजुर हजुर।
हो त्यति मात्रै हो मलाई थाहा होइन, किडनी बेच्यो कि बेचेन कि मैले देखाएको छैन, त्यो रिसले भनेको हो।
किडनी बेचेको हो त आमा? हजुर, रिसले भन्नुभयो।
तर सँग भयो अब होइन।
हजुर हजुर।
घटना हेर्दाखेरि शङ्कालाई होइन त्यो
उहाँको उमेर चाहिँ कति वर्षको थियो आमा?
रिसले त्यसो भने। हजुर, उमेर धेरै भएन, 20 वर्ष भयो होला,
उहाँको उमेर
20 वर्ष। 20 वर्षको।
20 वर्ष भयो होला धेरैमा।
बिहे भएको चाहिँ कति भएको थियो? बिहे भएको कति भएको थियो?
बिहे भएको भयो होला 6-7 वर्ष भयो होला, मैले पनि याद गरेन है, फेरि ख्याल गरेन।
बच्चा छन् कि छैनन्?
बच्चा पाएको थिएन बिचरा, बच्चा पाएको थिएन।
आमा, अनि पत्थरीको उपचार गर्न आइसकेपछि मृत्यु भएपछि त डाक्टरले कारण बतायो होला नि त, मृत्यु के कारणले भएको हो भनेर तपाईँहरूलाई भनेको छैन अहिलेसम्म?
त्यो पनि हामीले थाहा छैन, हामीले केही पनि थाहा पाएन। त्यही भएर हामीले त्यस्तो कुराको बारेमा त्यही भनेको हो। उसले उ गर्नुपर्ने, मेरो बुढीले के को कारणले मऱ्यो, के भयो यो, अब के अब कस्तो उल्लु दबाई दियो कि उल्लु सुई दियो कि के भएर मऱ्यो मेरो बुढी भनेर उसले भन्नुपर्ने होइन। उसले त्यो नभनेर
उहाँको श्रीमानले त केही त भन्नुभयो होला नि आमा?
खोइ अब उसको श्रीमानले केही पनि भनेन, के भयो
तपाईँहरूले केही भन्नु भएन?
होइन। अब त्यतिकै अब
उहाँको घर कहाँ हो खासमा? पहिले घर कहाँ हो?
धादिङ गुम्ती हो, धादिङ गुम्ती हो।
धादिङमै हो।
हामीले पहिला जुलुस गरेको अरे, मैले नि यहाँ के अरे भिडियो गरेको छ है।
हजुर हजुर।
तपाईँहरूको खास माग चाहिँ के थियो आमा? अघि आन्दोलन गरिरहनु भएको थियो नि, खास तपाईँहरूको माग चाहिँ के थियो?
अब बारम्बार मान्छे मारिरहेछ यो अस्पतालमा, ओ अस्पतालमा, त्यसलाई अब सजाय दिनु पर्यो, डक्टरले सजाय दिनु पर्यो भन्ने कुरा माग थियो हाम्रो।
फाँसी दिए भनेर
अब त्यतिकै केही नभएको मान्छे उठाएर लग्यो लास, 20 लाख पैसा पनि लिएर गयो। अब यो त अब ऊ जस्तै भयो नि त, ल्यायो जानी जानी ल्याएर मारेर पैसा दिएर मारेर लगेको जस्तै भयो नि त। त्यही भएर भनेको अब केही नभएपछि यस्तै हुन्छ कि कार्यवाही नभएपछि यस्तै हुन्छ।
त्यसो भए ओम हस्पिटल तपाईँ के भन्न चाहनुहुन्छ आमा?
अब के भन्नु जानेको ओम हस्पिटलले अब यस्तै गऱ्यो भने त भोलि हामी पनि पर्ला, तपाईँ पनि पर्ला,
हजुर हजुर।
हाम्रो छोरीहरू पर्ला, हाम्रो छोरो पर्ला, हाम्रो बुहारी पर्ला, हामी पर्ला होइन।
छोरा पनि पर्ला, सबै पर्ला होइन। अब उ गर्नु पर्यो यसले।
अब यसले के अरे उपचार गर्दैन, मार्नुको लागि किन आउने, बरु आउँदै नआउने।
हजुर हजुर।
यही अस्पताल बन्द, यही अस्पताल बन्द, यही अस्पताल तोडफोड गर्नु तपाईँहरूले मिडियाले सक्छ भने यही
हजुर।
हाम्रो मात्रै होइन रहेछ फेरि, हाम्रो होइन मात्रै होइन रहेछ।
अस्पताल हाम्रो मात्रै होइन, हाम्रो मात्रै होइन, सबैले यसै गर्ला हो त।
अस्ति पनि एक महिना एक हप्ता भएर एउटा सुकुट मारेर यहाँ अब मारामारी
भोलि पर्सि अब मेरो छोरी पनि पर्ला, मेरो बुहारी पनि पर्ला, म पनि पर्ला होइन। अब बिरामी उपचार गर्नुको लागि पो ल्यायो नि त, उसले मार्नुको लागि ल्यायो त। जिउ त ठेम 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 हिँडेर हाँसी हाँसी आएको मान्छे अब अस्ति हाँसी हाँसी आउने, हिजो मर्ने के हो त? हिजो 9 बजे मऱ्यो अरे बिहान, हामीले त 4 बजे थाहा भएको।
अनि हस्पिटलले चाहिँ के भएर मरेको भनेर केही भन्यो?
केही नै पाइनँ हामीले, त्यहाँनिर त केही पाइनँ, त्यही कुरा केही नै बुझ्नु पाइनँ।
केही हामीले केही बुझ्नु भएन के।
दिदी एकचोटि मसँग बोल्न दिदी, दिदी एकचोटि बोल्न दिदी, मसँग दिदी मलाई मेरो दिदी, दिदी मलाई एकचोटि हेर्न, म एकचोटि मात्रै बोल्छु।
सोधिसकेको
भित्र पस्न दिँदैन भनेर हुँदैन नि त, बाहिर समात्ने हो नि त बुढोलाई हामीले। अब हामी छौँ नि त यति धेरै मान्छे, बुढोलाई समात्ने हो, पोस्टमार्टम गर्न लाउने नै हो। माइतीको मान्छे खोइ कहाँ छ बा भनेको छ, एउटा दुईटा बहिनीहरू भनेको त्यो बिचरा त्यो बहिनीले कसरी गर्छ क्या, तपाईँ आफै भन्नु न।
20 लाखमा जिउँदो मान्छे ल्याएर मरेर के अरे
त्यही त
मैले अघि नै भनेको थिएँ पोस्टमार्टम गर्नुपर्छ भन्दाखेरि नगरिकन उनीहरू उतै लाने भन्ने कुरो गर्यो क्या।
होइन, पोस्टमार्टम गर्ने हो, प्लस त्यो पहिला पनि यस्तै गरे है, पहिला गरेपछि अलिकति दिमागमा अलिकति घाम लाग्नुपर्छ, घन्टाको घाम लाग्छ कि लाग्दैन भन्नु त ल। पहिला पनि यस्तो भइसक्यो, अब चाहिँ हुँदैन यस्तो गर्नुलाई। अहिले के भएको यो यस्तो दिमाग चुपचाप।
मेरो दिदी मार्केटहरू पनि शान्ति पाउँदैन। त्यो 20 लाख पैसामा उठा त्यो डाक्टरलाई म मार्छु। मेरो दिदी माथि यहीँ लेखे, मेरो दिदीको आत्माले शान्ति पाउँदैन। 20 लाख पैसामा मेरो दिदी फिर्ता आउँदैन के। मेरो लागि पैसा होइन, मेरो लागि पैसा ठुलो छैन।
थाहा छ त्यो पैसाले केही हुँदैन, त्यही त हामी
मेरो दिदी लिन, मेरो दिदी, दिदी तँ कहाँ छ के? एकचोटि त बोल।
बस यहाँ।
दिदी म नि मर्छु, तँलाई सबैले मर्नु
त्यस्तो भन्ने होइन, तिमीले नै हो पछि यहाँ, तिमीले हो सम्हाल्ने यहाँ।
हेर, हाम्रो दिदी आजबाट छैन।
बाबु आउनु होइन हो, यहाँ
हाम्रो दिदी नै छैन के सुन्न, मैले कसलाई दिदी भन्ने अब? मेरो दिदीलाई अर्काले मार्यो हो के? हामी नि मार्ने, म नि मार्छु, मार्छु।
त्यहाँ मिल्यो भन्दैमा हामी यहाँ मिल्यो होइन नि त, त्यो हो नि त कुरा। त्यो 20 लाखले के आउँछ तपाईँ आफै भन्नु न। 20 लाख अहिले
होइन, 20 लाखमा जिउँदो मान्छे मार्न पाइँदैन, जसले नै मार्छ नि है, जसले नै मार्छ नि।
20 लाखमा
त्यो 20 लाख लिने मान्छे र दिने मान्छेलाई
मलाई एउटासँग रिस होला अरे, कोही पनि आएन भने म त
दाजुभाइ नै होला। बोल्ने मान्छे पाइँदैन कि माइतपट्टिको। त्यसरी
नलाने हो, यहीँ राख्ने हो एकछिन हाम्रो मान्छे।
20 लाख दियो भनेर मान्छे उता
त्यही त भएन, तपाईँहरू पनि पर्छ क्या त्यही भएर।
भोलि भोलि 20 लाख फेरि अर्को मान्छे
20 लाख।